ल हेलो साथीहरू, योभन्दा अगाडि चाहिँ हामीले के गरिसकेको थियो त? इन्ट्रोडक्सन चाहिँ पढिसकेको थियो नेटवर्कको चाहिँ। नेटवर्किङ भनेको चाहिँ के हो भनेर चाहिँ हामी पढेका थियौँ योभन्दा अगाडि। अब चाहिँ हामी योभन्दा अगाडि त्यसमा चाहिँ के पढ्नु पर्यो त? टिसिपी र आइपी प्रोटोकल सुइट चाहिँ, प्रोटोकल सुइट जुन छ, इन्टरनेट प्रोटोकल पनि यसलाई भनिन्छ, त्यो चाहिँ हामी पढ्छौँ। नेटवर्किङ पढ्दाखेरि त्यसको चाहिँ सबभन्दा चाहिँ हट भन्न सकिन्छ। त्यसको हट भनेर चाहिँ हामी केलाई पढ्छौँ त? यो डिफ्रेन्ट लेयरलाई, जुन चाहिँ एउटा के छ यसमध्ये त ओएसआई मोडल, जुन चाहिँ हामीले पढ्नु भयो होला, तपाईँहरूले पनि पढ्नु भयो होला सेमेस्टरमा, हाम्रो इक्जाममा को लागि चाहिँ युनिभर्सिटी पढ्दाखेरि, कलेज पढ्दाखेरि। यसमा हेर्नुहोस् त, यो ओएसआई लेयरमा चाहिँ कतिवटा हुन्छ त, कति लेयरसम्म हुन्छ त? सेभेनवटा लेयर हुन्छ। जुन मध्ये एउटा के हो त? एप्लिकेसन लेयर हो, प्रेजेन्टेसन लेयर हो, सेसन लेयर हो, ट्रान्सपोर्ट लेयर हो, नेटवर्क लेयर हो र डाटा लिङ्क लेयर हो। यो सब चाहिँ हामीले चाहिँ पढेको छौँ। र यसलाई नै चाहिँ के गर्यो त? अर्पानेटले चाहिँ के गर्यो त? टिसिपी आइपीमा चाहिँ के गर्यो त? कुनै किताब अनुसार दियो होला, कुनै किताबमा चाहिँ के गरेको छ त? पाँचवटा के गरेको छ त? पाँचवटा। ल, यो चाहिँ के हो त? फिजिकल लेयर। कुनै किताबमा चाहिँ पाँचवटामा बाँडिएको छ यसलाई नै, र कुनै किताबमा के हुन्छ त? चारवटामा बाँडिएको छ। अब कुरा गर्दाखेरि अब हेर्नुहोस् त, यो पाँचवटा जुन छ र यो जुन चारवटा छ, कुरा भनेको चाहिँ उस्ता उस्तै हो। र अब किताब र राइटर अनुसारले हो, कसैले चाहिँ के गरेको छ त? जस्तै यो डाटा लिङ्क लेयर र फिजिकल लेयरलाई चाहिँ के गरेको छ, एउटा किताबमा चाहिँ के गरे होला त? बेग्लै बेग्लै लेखेछ। त्यही नेटवर्क एसेस भनेर चाहिँ के गरेको छ त? अर्को किताबमा दिइदिएछ। र यो सेभेन लेयर जुन चाहिँ ओएसआई मोडलको, यो चाहिँ के हो त? सेम हो। काम यो दुइटैको चाहिँ सेम हो। कुरा हेर्दाखेरि फरक मात्र के छ यो टिसिपी आइपीमा र चाहिँ ओएसआई मोडलमा? यो चाहिँ ओएसआई मोडल जुन थियो नि, यो सबै चाहिँ केमा बेस थियो त? सबै थ्योरीमा थियो। सबै चाहिँ केमा बेस थियो? थ्योरीमा। र यो चाहिँ टिसिपी जुन आइपी निकालेको थियो, इन्टरनेट प्रोटोकल भन्न सकिन्छ यसलाई, यो चाहिँ के को बेसमा निकालियो त भन्नुहोस् त? यो चाहिँ यो जुन थ्योरिटिकल थियो त्यसलाई चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसनको बेसमा चाहिँ निकालिएको थियो। अब हेर्दाखेरि, अब हेर्नुहोस् त, अब हामी सबभन्दा बढी इम्पोर्टेन्ट इक्जामको भ्यूले हेर्ने हो भने, एनइसी इक्जामको भ्यूमा हेर्नुभयो भने सबभन्दा बढी सोध्ने भनेको चाहिँ के हो त? यो जुन चारवटा छ यो लेयर टिसिपी आइपीको, यहाँबाट सोधिन्छ। अब तपाईँलाई सोधिन सक्छ एप्लिकेसन लेयरमा चाहिँ डाटा के हुन्छ त? प्रोसेस टु प्रोसेस के हुन्छ यसमा? प्रोसेस टु प्रोसेस यसमा चाहिँ कनेक्टेड भएको हुन्छ। त्यही हेर्दाखेरि अब ट्रान्सपोर्ट लेयरमा के हुन्छ भनिदिँदाखेरि यो चाहिँ सबको लागि के हुन्छ त? ट्रान्सपोर्ट लेयरमा जति पनि ट्रान्सपोर्ट लेयर छ त्यसमा के हुन्छ त? होस्ट टु होस्ट चाहिँ कनेक्टेड भएको हुन्छ, एउटा होस्टदेखि चाहिँ अर्को होस्टसम्म कनेक्टेड भएको हुन्छ। त्यस्तै हेर्दाखेरि यसमा नेटवर्क लेयरलाई यसमा चाहिँ केले इन्डिकेट गरेछ त? इन्टरनेटले चाहिँ यसलाई चाहिँ के गरेको छ त? इन्टरनेट लेयरले चाहिँ इन्डिकेट गरेको छ, हो गरेको छ। यसमा चाहिँ के हुनसक्छ त? जस्तै आइपी एड्रेसहरू हुन्छ, आइपी एड्रेस सोर्सहरू हुन्छ। हो, यसमा के हुन्छ? सोर्स टु डेस्टिनेसन जति पनि आइपी एड्रेसहरू छ त्यो सबै यसमा आइहाल्छ। र एउटा चाहिँ के दिएछ? नेटवर्क एसेस, जसमा चाहिँ नोड टु नोड भनेको छ, एउटा कम्प्युटरबाट चाहिँ वा त एउटा नोडबाट चाहिँ के गरेको छ त? अर्को नोडसम्म चाहिँ डाटा ट्रान्सफर हुन्छ। यो जति पनि छ यो सबै प्रोटोकल किन चाहिँ हामीलाई चाहिन्छ त? कुनै म्यासेज, कुनै डाटालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एक कम्प्युटरबाट अर्को कम्प्युटरमा सेयर गर्नलाई, पठाउनलाई चाहिन्छ। बुझ्नुभयो? ल अब हेर्दाखेरि अब हेर्नुहोस् त, यो जुन टिसिपी आइपी सुइट प्रोटोकल छ र यसलाई चाहिँ के पनि भन्छ हामी? इन्टरनेट प्रोटोकल पनि भन्छ। यसको चाहिँ डेभलप कसले गरेको थियो त? हेर्नुहोस् त, डेभलप्ड बाई अर्पानेट। यो चाहिँ पहिलोचोटि चाहिँ कसले गरेको थियो यो डेभलप त? अर्पानेटले गरेको थियो। ल, अर्पानेटले गरेको थियो। अब हेर्नुहोस् त, यो चाहिँ के को सपोर्टमा थियो त? क्लाइन्टदेखि चाहिँ सर्भरसम्म, जस्तै पेयर टु पेयर, यो के को बेसमा थियो त? क्लाइन्टदेखि सर्भरसम्म पेयर टु पेयर, एकदेखि चाहिँ अर्कोसम्म चाहिँ पेयर टु पेयर थियो। अब यसमा हेर्दाखेरि मान्नुहोस्, यो काम चाहिँ कसरी गरिरहेको थियो त? जस्तै हेर्नुहोस् त, युजर यो चाहिँ के गरिरहेको थियो पहिला एप्लिकेसन लेयरमा युजर साइडबाट सेन्डर गर्यो, सेन्डर छ कोही भने, युजर छ भने के गर्यो? एप्लिकेसन लेयरमा, त्यसपछि नेटवर्क लेयरमा, त्यसपछि चाहिँ के आयो त? चाहिँ यो ट्रान्सपोर्ट लेयर है, यो चाहिँ ट्रान्सपोर्ट लेयर हो, ठिक छ। ट्रान्सपोर्ट लेयर, त्यसपछि के थियो? नेटवर्क लेयर थियो, त्यसपछि डाटा लिङ्क लेयर थियो र अर्को चाहिँ फिजिकल लेयर। यसरी चाहिँ काम आउँथ्यो, के आउँथ्यो त? वर्क गरिन्थ्यो। तर चाहिँ यसमा रिसिभर साइड जाँदाखेरि के हुन्छ त? यताबाट काम गर्छ। जस्तै पहिला जान्छ नेटवर्क लेयरमा, पहिला नेटवर्क लेयरमा, त्यसपछि इन्टरनेटमा, त्यसपछि ट्रान्सपोर्टमा, त्यसपछि कहाँ जान्छ त? एप्लिकेसनमा। एक साइडबाट सेन्डर छ, सेन्डर यसरी चाहिँ गर्यो र रिसिभरले चाहिँ कसरी गर्छ? यसरी गएर चाहिँ यसरी लिँदैछ, अनि कहाँ हुन्छ? रिसिभरसम्म पुग्छ, ठिक छ। यसको आदि हेर्नु हो भने हेर्नुहोस् त, एउटा युजर छ, युजरले चाहिँ के गर्यो त? एप्लिकेसन लेयरमा पठायो, त्यहाँबाट चाहिँ कहाँ जान्छ त? ट्रान्सपोर्ट लेयरमा, त्यसपछि कहाँ गयो? इन्टरनेट लेयरमा, त्यसपछि बल्ल कहाँ आउँछ त? नेटवर्क एसेसमा। अब यहाँबाट चाहिँ गयो, फेरि गइरहेछ गइरहेछ, फेरि बिचमा आयो, नेटवर्क लेयर आयो, इन्टरनेट लेयर आयो, फेरि यसरी चाहिँ म्यासेज घुमेर फेरि आयो, यसरी जाँदै ट्रान्सफर हुन्छ, फेरि आयो नेटवर्क लेयर आयो, इन्टरनेट लेयर आयो, फेरि यसरी जान्छ, फेरि आउँछ के? इन्टरनेट लेयर, नेटवर्क लेयर, अनि के हुन्छ त? रिसिभरसम्म यसरी चाहिँ पुग्छ यो म्यासेज हेर्दाखेरि। अब हेर्नुहोस् त, अब हेर्दाखेरि जस्तै एप्लिकेसन लेयर हामीले के गरेको थियो, एप्लिकेसन हेर्नुहोस् यो के हो, हामीले सबभन्दा पहिला चाहिँ OSI model पढेको थियो, जसमा चाहिँ application layer, presentation layer, session layer छ, ट्रान्सपोर्ट लेयर र नेटवर्क लेयर र डाटा लिङ्क लेयर, ठिक छ, यति दिएको छ र यो फिजिकल लेयर, ठिक छ। अब हेर्नुहोस् त, यो एप्लिकेसन लेयर र चाहिँ प्रेजेन्टेसन लेयर र सेसन लेयरलाई के गर्यो त? उसले चाहिँ यो सबैले चाहिँ एउटा एप्लिकेसन लेयरमै राखिदियो। कसले राखिदियो? आर्पानेटले के गर्यो त? यो तिनटैलाई चाहिँ के गर्यो? एउटैमा चाहिँ राखिदियो, एप्लिकेसन लेयरमा राखिदियो। र ट्रान्सपोर्ट लेयर त सेपरेट भइ नै हाल्यो, जसमा ट्रान्सपोर्ट लेयरमा जस्तै होस्ट टु होस्ट भनेको छ नि, जस्तै TCP, UDP, STP, यो जुन पढाएको छ नि हामी, त्यो सब केमा हो? ट्रान्सपोर्ट लेयरमा। र इन्टरनेट लेयरको कुरा गर्दा हामीले के भन्यो भन्दा अगाडि आइपी एड्रेसहरू जति पनि छ, यो सोर्स टु सोर्स भनेपछि सोर्स टु सोर्स डेस्टिनेसनमा भन्दाखेरि सोर्सदेखि चाहिँ कहाँसम्म डेस्टिनेसनसम्मको गर्दाखेरि के हुन्छ त? इन्टरनेट लेयरमा आइपी एड्रेस, जहाँ सोर्स छ यहाँबाट डेस्टिनेसन कहाँ छ त्यहाँसम्म पुगाउनु पर्ने। र लास्टमा चाहिँ के गरेको छ त? डाटा लिङ्क लेयर र यो चाहिँ फिजिकल जुन लेयर छ यो दुइटैलाई चाहिँ एउटामा जोडिदिएछ, जसलाई नेटवर्क के भन्छ एसेस लेयर। अब एप्लिकेसन लेयर तपाईँहरूलाई थाहा होला, एप्लिकेसन लेयरमा के हुन्छ भन्नुहोस् त? जुन चाहिँ हाम्रो एप्लिकेसनले चाहिँ जुन देखाएको हुन्छ हामीलाई, र प्रेजेन्टेसन लेयरमा के हुन्छ हामीलाई चाहिँ जुन प्रेजेन्ट गरेको हुन्छ, हाम्रो जुन डाटा छ त्यसलाई चाहिँ के को फर्ममा चाहिँ प्रेजेन्ट गरिएको छ, सेसन लेयर कति देरसम्म हाम्रो चाहिँ यसको चाहिँ टाइम हुन्छ, त्यो चाहिँ सबै कुरा देखाइन्छ। र अब कुरा गर्नुहुन्छ भने अब हामी यसको कुरा गरौँ। ल हेर्नुहोस् त, यसमा हेर्नुहोस् जुन हाम्रो म्यासेज छ, हाम्रो जुन डाटा छ, यो चाहिँ के हुन्छ त? जहिले पनि डाटा युनिट हेर्दाखेरि जुन यो जुन छ नि, अब यसलाई के भन्न मिल्छ? Application layer. एप्लिकेसन लेयरमा के हुन्छ? हाम्रो डाटा के को फर्ममा हुन्छ त? एप्लिकेसन र प्रेजेन्टेसन लेयरमा के को फर्ममा हुन्छ र यो सेसन, यो तिनटैमा चाहिँ के को फर्ममा हुन्छ त? यो डाटा हुन्छ, हाम्रो के हुन्छ? डाटा हुन्छ। र त्यही चाहिँ अब हेर्दाखेरि ट्रान्सपोर्ट लेयरमा गएर चाहिँ के हुन्छ त? सेगमेन्टको फर्ममा हुन्छ। के को फर्ममा हुन्छ? Data are in segment form, सेगमेन्टको फर्ममा हुन्छ, सेगमेन्ट डाटाग्रामको फर्ममा। र नेटवर्क लेयरमा हेर्नुहुन्छ भने के हुन्छ? प्याकेटको फर्ममा हुन्छ। त्यही अब डाटा लिङ्क लेयरको कुरा गर्नुहुन्छ भने फ्रेममा हुन्छ, फ्रेमिङ गरिन्छ डाटालाई र ट्रान्सफर गरिन्छ। र फिजिकलमा चाहिँ के हुन्छ त? बिटमा हुन्छ। फिजिकलमा बिटमा हुन्छ, त्यसलाई चाहिँ फ्रेमिङ गरिन्छ डाटा लिङ्क लेयरमा। रिसिभर साइड जाँदाखेरि पहिला बिटमा आउँछ, बिटमा आएपछि यसलाई चाहिँ फ्रेमिङ गरिन्छ, फ्रेमिङ पछि त्यसलाई प्याकेट, त्यसको चाहिँ के गरिन्छ त? प्याकेट बनाइन्छ र प्याकेटलाई चाहिँ फेरि पनि के गरिन्छ त? सेगमेन्ट सेगमेन्टमा चाहिँ बाँडिन्छ, त्यसपछि डाटाको रूपमा चाहिँ प्रेजेन्ट गरिन्छ, सेसन गरिन्छ, प्रेजेन्टेसन गरिन्छ र एप्लिकेसनसम्म पुगिन्छ। बुझ्नुभयो यति हो। अब हेर्नुभयो भने अब हेर्नुहोस् त, एप्लिकेसन लेयरको चाहिँ मैले अब इक्जाम्पल लिँदाखेरि के के हुनसक्छ त? मेल सर्भिस, डाइरेक्टली सर्भिस जुन हुन्छ FTAM वाला हुन्छ। जस्तै प्रेजेन्टेसन लेयरको कुरा गर्नुहुन्छ भने त्यसमा के हुन्छ? इन्स्क्रिप्सन र डिस्क्रिप्सन कम्पेरिजन गरिन्छ। प्रेजेन्टेसन लेयरमा के गरिन्छ? इन्स्क्रिप्सन र डिस्क्रिप्सन, हाम्रो डाटालाई चाहिँ के गरिन्छ?
खोल्ने र जुन चाहिँ सिक्योर गर्ने काम गरिन्छ। इन्क्रिप्सन गरिन्छ सेन्डर साइडबाट र डिस्क्रिप्सन गरिन्छ रिसिभर साइडबाट। त्यो चाहिँ हामी डिटेलमा पनि पढ्ने हो, चाहिँ कसरी इन्क्रिप्सन गरिन्छ र कसरी डिस्क्रिप्सन गरिन्छ, त्यो चाहिँ हामी सिक्युरिटीमा चाहिँ पढ्छौँ, बुझ्नुभयो? पब्लिक की त्यसमा हुन्छ, प्राइभेट की हुन्छ। पब्लिक कीले चाहिँ के गरिन्छ त? इन्क्रिप्सन गरिन्छ। त्यो सबै कुराहरू हामी पढ्छौँ हामी, ठिक छ? ल हेर्नु, अब हेर्नुहोस्, त्यसपछि हामी सेसन लेयरको कुरा गर्दाखेरि सेसनलाई चाहिँ इस्टाब्लिसमेन्ट गर्छ यसले, सिङ्क्रोनस डायलग कन्ट्रोलर हुन्छ यो। अर्को हेर्नुहुन्छ भने ट्रान्सपोर्ट लेयरमा के हुन्छ? सेगमेन्टको फर्ममा हुन्छ त्यो सबै। नेटवर्क लेयरमा चाहिँ ट्राफिक कन्ट्रोल गर्छ र फ्रेगमेन्टेसन राउटिङहरू गर्ने काम गरिन्छ प्याकेटलाई। र डाटा लिङ्क लेयरको कुरा गर्नुभयो, त्यो फ्रेममा हुन्छ र flow control, error control, access control, यो सबैमा चाहिँ यो के हुन्छ त? काम गरिन्छ। र लास्ट चाहिँ फिजिकल लेयर जुन छ हाम्रो, यसलाई चाहिँ के भन्न सकिन्छ त? Bit synchronous, bit rate control र फिजिकल टोपोलोजी पनि भन्न सकिन्छ, बुझ्नुभयो फिजिकल लेयरलाई। अब चाहिँ हाम्रो कुरा गर्नुभयो भने यो चाहिँ हामीलाई टिसिपी आइपी भनेको चाहिँ सोध्न सक्ने क्वेसनहरू के हुनसक्छ? ल भनिदिनुहोस् त, जुन डाटा छ, जुन म्यासेज छ, त्यो चाहिँ एप्लिकेसन, प्रेजेन्टेसन, सेसन लेयरमध्ये कुनै एउटा दिएको हुन्छ र के को फर्ममा हुन्छ डाटा। यो त सोधिँदैन, किनकि बढी जस्तो यो सोध्न चान्स हुँदैन। त्यही अब अर्को चाहिँ के सोध्न सकिन्छ? ट्रान्सपोर्ट लेयरमा चाहिँ हाम्रो जुन म्यासेज छ, डाटा छ, चाहिँ के को फर्ममा हुन्छ, हामीले लेख्नुपर्ने हुन्छ केमा? सेगमेन्टमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। जस्तै नेटवर्क लेयरमा सोध्यो भने हामीले के भन्नुपर्छ? प्याकेटको फर्ममा हुन्छ हाम्रो म्यासेज। र चाहिँ अब हेर्नुहुन्छ भने डाटा लिङ्क लेयरमा के हुन्छ त? डाटा लिङ्क लेयरमा प्याकेट, डाटा लिङ्क लेयर होइन, डाटा लिङ्क लेयरमा चाहिँ के हुन्छ? फ्रेमको, डाटा लिङ्क लेयरमा के हुन्छ? फ्रेमको, फ्रेममा हुन्छ हाम्रो म्यासेज वा डाटा। अब फिजिकल लेयरमा के हुन्छ त? बिटमा हुन्छ हाम्रो डाटा। ल अब एउटा अझै कुरा हामीले याद राखिराखौँ, जस्तै यो जुन ओएसआई मोडलको जुन छ, अब यसमा हेर्दाखेरि जुन हेर्नुहोस् त 1 2 3 4 4। अब हेर्नुहोस् त यहाँदेखि मानौँ यसलाई मान्नुहोस् 1, यहाँ त रिसिभर साइड गरिरहेको छ नि, यसलाई मानौँ हामी 1 2 3 4 5 6 र 7 लेख्न सकिन्छ। अब हेर्नुहोस् त 5 6 र 7 सेसन लेयर, प्रेजेन्टेसन लेयर र एप्लिकेसन लेयरमा हेर्नुहोस् त यो सबै चाहिँ के हो त? एप्लिकेसन लेयर हो। यसलाई चाहिँ के भनेको छ? यसमा एप्लिकेसन लेयर भनेको छ। अब यसको चाहिँ प्रोटोकलहरू के के हुन्छ ट्रान्सफर गर्ने त? ट्रान्सफर प्रोटोकल गर्ने जस्तै डिएनएस हो, सुन्नुभयो होला, डिएचसिपी हो, एनटिपी हो, एसएनएमपी हो, HTTPS, FTP, SSH, telnet, HTTP, POST 3 ETC, यो सबै चाहिँ के हो त? यसको प्रोटोकलहरू हो। यो तिनटीको चाहिँ के हो त? त्यो प्रोटोकलहरू हो। अब अर्को हेर्नुहुन्छ भने होस्ट टु होस्ट। अब होस्ट टु होस्ट यहाँ छ, होस्ट टु होस्ट ट्रान्सपोर्ट लेयरमा छ र ट्रान्सपोर्ट लेयरमा होस्ट टु होस्ट छ भने त्यसको चाहिँ के छ त प्रोटोकलहरू? मैले अगाडि भनेको थिएँ टिसिपी र युडिपी छ। ल अब हेर्नुहुन्छ भने टूमा चाहिँ के छ हेर्नुहोस् त, यो सरी होस्ट टु होस्ट फोरमा छ र थ्रीमा हेर्नुहोस् त नेटवर्क लेयर। नेटवर्क लेयरमा के भनेको छ? आइपी एड्रेस। मैले के भनेको थिएँ सोर्स टु डेस्टिनेसनमा आइपी एड्रेस, आइसिएमपी, आइजिएमपी, यो सबै चाहिँ के हो? यसको नेटवर्क लेयरको चाहिँ के हो त? यो सबै चाहिँ प्रोटोकलहरू हो। र नेटवर्क एसेसको कुरा गर्नुहुन्छ भने नेटवर्क एसेस मतलब यो दुइटै, जस्तै नेटवर्क एसेसको कुरा गर्नुहुन्छ भने लेयर टू डाटा लिङ्क लेयरमा के के हुन्छ भन्नुहोस् त? ब्रिज हुन्छ, लेयर टू हुन्छ, स्विच हुन्छ। र यसको चाहिँ लेयर वानको चाहिँ के हुन्छ त भन्नुहोस् त? ल प्रोटोकल चाहिँ यसको टूको चाहिँ के के हुन्छ थाहा छ नि? म्याक एड्रेस हुन्छ यसको, त्यो डिभाइसको नाम भन्ने मैले त्यहाँ ब्रिजहरू सरी स्विचहरू, यसमा चाहिँ ब्रिज स्विचहरू। र यो चाहिँ यसको चाहिँ प्रोटोकल के हुन्छ त? एआरपी म्याक, अर्पानेट जुन भन्छ नि म्याक एड्रेस। र लेयर वान चाहिँ फिजिकल छ, फिजिकलको चाहिँ इथरनेट, टोकन रिङ यो सबै हुन्छ। र डिभाइस एप्लिकेसनको कुरा गर्दाखेरि यो के हुन्छ त? फिफ्थमा, सिक्स्थमा र सेभेन्थमा चाहिँ के हुन्छ त? Web server, mail server, browser, mail client ETC, यो सबै चाहिँ के हो त? एप्लिकेसन लेयरको। ट्रान्सपोर्टको कुरा गर्नुहुन्छ भने ट्रान्सपोर्टमा गेटवे हुन्छ, यसमा गेटवे हुन्छ, एप्लिकेसन वा एप्लिकेसन हो वा डिभाइस। यसको चाहिँ के हुन्छ इन्टरनेट लेयरको त? Router, firewall, layer 3 switch. र यसको चाहिँ के हुन्छ? डाटा लिङ्क लेयरमा हुन्छ। डाटा लिङ्क लेयरमा ब्रिज, लेयर 2 स्विच अनि यसको चाहिँ लेयर वानमा चाहिँ के हुन्छ त? हब, यो सबै चाहिँ हुन्छ। अब चाहिँ आउने भिडियोमा हामी चाहिँ के पढ्छौँ त? टोपोलोजी। र टोपोलोजी पछि टोपोलोजी हेर्नु, सबभन्दा पहिला टोपोलोजी, नेटवर्क टोपोलोजी चाहिँ के भित्र आउँछ त? हामी फिजिकल सबभन्दा चाहिँ हामी कहाँबाट स्टार्ट गर्छौँ त? फिजिकल लेयरबाट, रिसिभर साइडबाट। अब फिजिकलमा चाहिँ फिजिकल लेयरमा चाहिँ के आउँछ त? नेटवर्क टोपोलोजी, जुन चाहिँ हामी योभन्दा अब आउने भिडियोमा चाहिँ के पढ्छौँ त? टोपोलोजीहरू पढ्छौँ है। हस्।